नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सरकारले बिजनेस नदिँदा कर्णाली प्रदेशसभा कामविहीन, बैठक अनिश्चितकालका लागि स्थगित, संसदीय समिति गठनको काम समेत अघि बढेन। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने एकीकृत समाजवादीका नेता खनालको भनाई, दलीय सहमतिकै आधारमा राष्ट्रपति चयन गर्नुपर्नेमा जोड। गुल्मीमा 2 किलोमिटर सडक कालोपत्रे गर्न 6 पटक म्याद थप, 8 वर्षमा पनि काम सकिन। ठेकेदारको लापरवाहीले नागरिकलाई शास्ति। र नियमित बजार अनुगमन नहुँदा दैलेखमा व्यवसायीको मनोमानी, अधिकांश होटल र पसल दर्ता बिनै सञ्चालन, मनपरी मूल्य लिँदा उपभोक्ता मारमा। अब न्युज विस्तारमा। प्रदेश सरकारले बिजनेस नदिँदा कर्णाली प्रदेशसभा कामविहीन बनेको छ। पुस 27 गते मुख्यमन्त्रीको बागडोर सम्हालेका राजकुमार शर्माले माघ 11 गते मन्त्री परिषदलाई पूर्णता दिए पनि सरकारले संसदलाई काम दिन सकेको छैन। सभामुख र उपसभामुख निर्वाचनका साथै मुख्यमन्त्रीले विश्वासको मत लिएपछि संसद बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ।
हाम्रो सचिवालयसँग अहिले बिजनेस केही पनि छैन। के भने सरकारले विधेयकहरू ल्याउनु पर्यो। अब के भने चाहिँ मतलब के छ भने सरकारका कुनै काम कारवाहीको सम्बन्धमा अब चाहिँ त्यो जस्तो भनौँ न हामी चाहिँ विशेष समय, अब शून्य समय, ध्यानाकर्षण, अब सार्वजनिक महत्त्वका विषय यस्ता कुराहरू आउनु पर्यो। विधेयक पनि आएको छैन, त्यस्ता इस्युहरू पनि अहिले नआएको कारणले गर्दाखेरि अब अहिले बैठक बस्न नसकेको अवस्था हो। जतिखेर सरकारबाट विधेयक लगायतका अरू विषयवस्तु आउँछन् त्यतिखेर बैठक बस्ने बेहोरा म यहाँ अवगत गराउन चाहन्छु।
प्रदेशसभामा संसदीय समिति गठनको गृहकार्य समेत थालिएको छैन। कर्णालीलाई रोग भोग अभावबाट मुक्त गर्ने, कर्णालीको गरिबीलाई समाप्त पार्ने एजेन्डासहित होमिएका राजनैतिक दलहरू प्रदेशसभालाई सक्रिय बनाउनमा कुनै ध्यान दिइरहेका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले सत्ता गठबन्धन तत्काल भत्कने सम्भावना नरहेको बताएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले गठबन्धन नटिक्ने बताइरहँदा नेता खनालले भने गठबन्धन नभत्किने बताएका हुन्। समाजवादी प्रेस संगठन कैलालीले आज धनगढीमा गरेको पत्रकार सम्मेलनमा नेता खनालले राष्ट्रपतिको निर्वाचन अत्यन्तै महत्त्वपूर्ण भएकाले सबै दलले सुझबुझपूर्ण तरिकाले निर्णय लिनुपर्ने समेत बताएका छन्।
म अहिले गठबन्धन भत्किने बन्ने त्यस्तो केही सम्भावना देखिरहेको छैन। तर राष्ट्रपतिको निर्वाचन भनेको एउटा अत्यन्त महत्त्वपूर्ण एजेन्डा हो। त्यो एजेन्डालाई यो मुलुकका सम्पूर्ण राजनीतिक शक्तिहरूले बडो सुझबुझका साथ, बडो दूरदर्शिताका साथ, संविधानका मर्म र भावनालाई ध्यानमा राखेर र यो मुलुकमा हामीले स्थापित गरेको लोकतान्त्रिक व्यवस्थाका मूल्य मान्यतालाई ध्यानमा राखेर एउटा राम्रो व्यक्तित्वलाई त्यो राष्ट्रपतिको पदमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सबै पार्टीहरूले राम्रो समझदारीका साथ अगाडि बढ्नुपर्छ।
राजनैतिक दलहरूबीच हुने सहमतिका आधारमा आवश्यक परे आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेद्वार उठाउने नेता खनालको भनाइ छ। उनले गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने समेत बताएका छन्। 2.5 किलोमिटर सडक कालोपत्रे गर्न कति समय लाग्ला? खुरुखुरु काम गर्ने हो भने 1 वा 2 महिना पर्याप्त हुन्छ। तर गुल्मीमा 2.5 किलोमिटर सडक कालोपत्रे गर्न सुरु भएको 8 वर्ष बितिसक्दा पनि सकिएको छैन। 6 पटक म्याद थपिएको छ। धुलोले सडकमा यात्रा गर्नेलाई निकै कठिन छ।
यो सदरमुकाम तमघास सूर्यटारी सडकको दृश्य हो। 2.5 किलोमिटर सडक कालोपत्रे थालिएको 8 वर्ष बित्यो, तर अधुरै छ। ठेकेदार कम्पनीले पटक पटक म्याद थप्ने तर काम नगर्दा सडकको अवस्था तिठ लाग्दो बनेको हो। निर्माणको जिम्मा लिएको लोहनी एन्ड ब्रदर्सले सडक अधुरै छोडेको छ। सवारी गुड्दा निस्कने धुलोले आझित स्थानीयवासीले छिटो सडक कालोपत्रे गर्न दबाव दिए पनि ठेकेदारले टेरेको छैन।
समस्या छ। यो धुलो धुवाले गर्दाखेरि तपाईँको प्यासेन्जरहरूलाई त्यति गाह्रो भइरहेछ, हामी चालकहरूलाई चाहिँ त्यति गाह्रो भएको छ। हिँड्दाखेरि गाडीहरूको चाहिँ अब त बाटोले गर्दा खाल्डाखुल्टी छ, तपाईँको पट्टा भाँचिने, अनि चाहिँ इन्जिनमा समस्या आउने, अनि चाहिँ चालकहरूलाई चाहिँ अब अति समस्या नै छ।
घर भुवन पानी टोलमा पनि अब एकदम पिच छ, हिँड्न सहज छ, जुन बेला हिँड्दा पनि एकदम सजिलो भयो। अब यो यता लगाएपछि हेर्नु धुलो उस्ती कति समस्या भयो त नि, खाल्टाखुल्टी उस्तै। अब बर्खामा पानीले त्यस्तै समस्या पार्छ, अनि धुलो हिउँदमा पानी पर्दैन, धुलो साह्रै समस्या भयो। हेर्नु कति दुःख भयो।
यो बाटो दैनिकी लगभग 6-7 दोहोर गर्नुपर्छ तमघास र घर हामीलाई। तर यस्तो बाटो यतिले गर्दाखेरि हामीलाई एकदम यो कष्टकर जो पुरा हो। अब रोग पनि यसरी ल्याउने भयो, अब हिँडिरहँदाखेरि धुलाले गर्दाखेरि हामी पीडित भएको छौँ यो बाटाले गर्दा। तर अब यो कसका माताहतमा छ, कसले भनेर हुन्छ, यो सांसदले भनेर हुने हो कि मेयरज्यूले भनेर हुने हो कि अब कसले भनेर हुने हो हामीलाई थाहा पनि छैन। हामीलाई हाम्रो नजिक आउनेपछि स्थानीय सरकार हो, स्थानीय सरकारसँग, वार्ड अध्यक्षसँग, नगरपालिकाका नगर प्रमुखसँग हाम्रो अब चाहिँ कुरो हुन्छ, उहाँहरूले पहल भएको छ भन्नुहुन्छ। अब के पहल भएको त्यो थाहा छैन।
71 साल मङ्सिर 6 गते यो सुरु भएको यो बाटो 72-73मा सक्छु भनेर यो हात हालेको यो मान्छेले लोहनी कन्सर्नको ऊ हो। हामीलाई 10 वर्षमा यो हेर्नु यो बाटो धुलो र मैलो गराएको छ। मान्छेहरू यो बाटोमा कति यो खोलामा कति लोटेर हैरान भएको छ र यो बाटोहरू धेरै उ गरेको छ। धेरै वर्ष भयो यो मान्छेले कति दबाब दिँदा नगरपालिका र त्यसपछि गएर जीविसा सिडिओ यिनीहरूले उ गर्दाखेरि पनि भन्दाखेरि पनि यो मान्छेले भनेकै मानेन।
तमघासदेखि खाम्सेपानीसम्म 2.5 किलोमिटर कालोपत्रे गर्न 7 करोड 19 लाख रुपियाँमा सम्झौता भएको थियो। यसअघि सडक निर्माणको काम सडक डिभिजन कार्यालय पाल्पाले हेर्दै आएकोमा अहिले सडक पूर्वाधार विकास कार्यालय गुल्मीले हेर्दै आएको छ। सडक कालोपत्रेका लागि कार्यालयले पनि चासो दिएको छ। सडकको भौतिक प्रगति 90% भएकाले तोकिएको मिति आउँदो जेठसम्ममा सकिने सडक पूर्वाधार कार्यालयको जवाफ छ।
अहिले 6 पटक सातौँ पटक म्याद थप्दा 2080 2/2 सम्म चाहिँ यसले काम सक्नुपर्ने देखिन्छ। यसको अहिले भौतिक प्रगति 90% र वित्तीय प्रगति चाहिँ 76% भएको छ। अब कार्यालयले यो हाम्रो लोहनी एन्ड ब्रदर्स प्रणाली जुन यो निर्माण व्यवसाय हो उसलाई पटक पटक पत्राचार गरेर एक हप्ता अगाडि उहाँहरू कार्यालय सम्पर्कमा आउनु भएको छ। अब यो वैशाख जेठसम्म यसले सबै काम चाहिँ सक्नुपर्ने हुन्छ। र यसको अबको काम भनेको अब उसले सुरुमा गरेको बेसलाई अहिले रिपेयर गर्नुपर्छ, रेक्टिफाई गरेर अनि डिबिएसटीको काम गर्ने हो। अहिले 2 महिनाभित्र चाहिँ यो काम सक्नुपर्छ।
सडकको बेस निर्माण र केही ठाउँमा कालोपत्रेको काम मात्रै बाँकी रहेको कार्यालयले जनाएको छ। राजनीतिक वा शक्तिको आडमा एकभन्दा बढी आयोजना ठेक्का लिने तर समयमै सम्पन्न गर्न नसक्ने ठेकेदार कम्पनीको चरित्र नै हो। ठेकेदारको उदासीनतामा नागरिकले भने शास्ति भोग्दै आउनु परेको छ। ग्यालेक्सी फोकेका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।
व्यवसायको अस्वस्थ प्रतिस्पर्धाका कारण दैलेखका उपभोक्ता मारमा परेका छन्। नियमित बजार अनुगमन नहुँदा वस्तु तथा सेवा खरिदमा ठगिनु उपभोक्ताको नियति नै बनेको छ।
दैलेखमा 10,250 होटल व्यवसाय, खाद्य खुद्रा तथा लघु उद्यम दर्ता छन्। कर्णाली राजमार्गमा मात्रै 600 देखि 700 व्यवसाय सञ्चालनमा छन्, तर अधिकांश व्यवसाय दर्ता नै नगरी सञ्चालन भएका छन्। इजाजत बिनै व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीले आफूखुसी बजार समिति गठन गरेर उपभोक्ताबाट चर्को मूल्य लिने गरेको स्थानीय बताउँछन्।
अब खाना सादा खाना 250 रुपियाँ तिरिन्छ। अब बाटोमा यही छ त होइन, यही तिरिन्छ। अब तिर्दैन भन्नु मिल्दैन, सबैले खान्छन्, सबैले जे तिर्यो त्यही तिर्ने हो।
व्यवसायीले मूल्य सूची नराखी व्यवसाय सञ्चालन गर्दा मूल्यमा समानता छैन। यसबाट स्थानीय मात्रै होइन, यात्रु समेत आजित बनेका छन्। तालुकदार निकायले अनुगमनलाई नियमित गरे उपभोक्तालाई राहत मिल्ने यात्रु बताउँछन्।
उठाउनै पर्यो, गरिबलाई दबाउनु भएन। हामी गरिब हौँ, बिहान खाए बेलुका के खाउँछ, बिहान खाए बेलुका के खाउँछ, बिहान र साँझ पुगेको छैन हामीलाई खाना। हामीलाई त अब सुविधा चाहियो।
अनुगमन हुने तर कारबाही नहुने स्थानीयको आरोपबीच जिल्ला प्रशासन कार्यालय दैलेखले नियमित बजार अनुगमन भएको दावी गर्दै 6 जनालाई कारबाही समेत गरिएको बताएको छ।
यो दैलेख जिल्लाका 11वटै पालिकामा विभिन्न समयमा हामीले नियमित रूपमा उपभोक्ताको हक हित र अधिकारलाई संरक्षण गर्न गुणस्तरीय वस्तु तथा सेवा प्रदान गर्ने उद्देश्यका साथ यो 11वटै पालिकामा समय मिलाएर हामीले बजार अनुगमन गर्ने गरेका छौँ। हामीले यो हालसालै माघ 26 गते यो कर्णाली यो राजमार्गको राकम कर्णाली, पालतडा, यो राकम हुँदै तल्लो डुङ्गेश्वर अनि खिड्की जिउला हुँदै हामीले यो विभिन्न ठाउँमा चाहिँ अनुगमन गरेका थियौँ।
साना व्यवसायीतर्फ अनुगमन केन्द्रित हुँदा कालोबजारी नियन्त्रण हुन सकेको छैन। नीति निर्माणमा कुनै कसुर नछाडे पनि उपभोक्ताले अनुभूति गर्ने गरी नीति कार्यान्वयन नगर्दा अनुगमन प्रभावकारी हुन नसकेको हो। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट।
सरकारले सामुदायिक विद्यालयमा कम्प्युटर कक्ष सञ्चालन गर्न वर्षेनी रकम विनियोजन गर्छ। प्युठान जिल्लाका 80वटा सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब बनाउन 3 करोड 70 लाख रुपैयाँ विनियोजन भएको थियो। तर कम्प्युटर कक्ष सञ्चालन गर्ने जनशक्ति नहुँदा अधिकांश विद्यालयमा कम्प्युटर सम्बन्धी सामान्य ज्ञान भएका शिक्षकहरूले नै पढाइरहेका छन्। केहीमा कम्प्युटर ल्याब प्रयोगविहीन अवस्थामा छन्।
सरकारले रकम उपलब्ध गराएसँगै प्युठानको महेन्द्र माध्यमिक विद्यालयमा 30वटा कम्प्युटर खरिद भयो। कक्षा 6 माथिका विद्यार्थीलाई कम्प्युटर विषय पढाउन विद्यालयले 2 जना शिक्षक राखेको छ, तर उनीहरू कम्प्युटरको तालिम मात्र लिएका शिक्षक हुन्। शिक्षकलाई नै कम्प्युटरको बारेमा धेरै जानकारी नहुँदा कम्प्युटर कक्षा राम्रोसँग सञ्चालन हुन सकेको छैन। ल्याब समेत प्रयोगविहीन बनेको विद्यार्थीको गुनासो छ।
हामी त अहिले थ्योरी बेसमै छौँ, तर हाम्रो सर चाहिँ हल्का त्यो दक्ष योगमा नभएको कारण हामी अब यहाँ आएर सिक्नुपर्ने कुराहरू राम्रोसँग सिक्न पाइरहेको छैनौँ। अब यहाँ छन त छन्, तर यो ल्याबमा धेरै कुराहरू छन्, आइसिटी प्रयोगहरू सबै छन्, यहाँ कम्प्युटरहरू एकदम राम्रो राम्रो छ होइन, तर अब हामीले राम्रोसँग सिक्न पाइरहेको छैनौँ। क्लासमा जति पढ्छौँ नि त्यो यहाँ आएर हामीले पुरा गर्न पाइरहेको छैनौँ।
सरहरू दक्ष नहुँदा हामी प्र्याक्टिकल गर्दा जुन हामीलाई चाहिनुपर्ने, हामीलाई आवश्यकता पर्ने आइटीहरू त्यो हामीलाई अझै पूर्ण रूपमा प्राप्त भएको छैन।
प्युठानकै क्षेत्र विकास माध्यमिक विद्यालयको अवस्था पनि उस्तै छ। विद्यालय कक्षा 6 देखि 10 सम्म IT शिक्षा अध्यापन गराउन 17 लाख रुपैयाँ खर्च गरेर 30वटा कम्प्युटर खरिद गर्यो, तर जनशक्तिको व्यवस्थापन भएन। दरबन्दीका दक्ष शिक्षक नहुँदा विद्यार्थीलाई सैद्धान्तिक रूपमा मात्रै कम्प्युटर विषय पढाउनु परेको विद्यालयले जनाएको छ।
अब हाम्रो पर्याप्त पूर्वाधारको अभाव तथा पर्याप्त जनशक्तिको अभावले गर्दाखेरि र विद्यार्थी सङ्ख्याको अनुपातमा हामीसँग भएका प्रयोगशालाहरू अपर्याप्त साइजका हुँदाखेरि सबै विषयमा चाहिँ प्र्याक्टिकललाई जति समय दिनुपर्ने हो त्यति समय दिन नसकिरहेको अवस्था छ।
सरकारले प्युठानका 80 विद्यालयका लागि 3 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको छ। 6 कक्षा माथिका विद्यार्थीमा कम्प्युटर शिक्षा पढाउन रकम विनियोजन भएको हो। कम्प्युटर कक्षा सञ्चालनमा 150 शिक्षक आवश्यक पर्छ, तर जिल्लाभरि दरबन्दीका एकजना पनि शिक्षक छैनन्। कम्प्युटर विषय पढाउने जनशक्ति नै नहुँदा धेरै विद्यालयका ल्याब सञ्चालनमा आउन सकेका छैनन्। स्थानीय सरकारको नीति तथा कार्यक्रम मार्फत कम्प्युटर शिक्षालाई प्राथमिकतामा राखे पनि जनशक्ति व्यवस्थापनतर्फ चासो दिएको छैन।
बडा जिम्मेवारीपूर्ण तरिकाले यो समस्या हल गर्नको निम्ति अब एक शिक्षक, एक ल्यापटप, एक कक्षा कोठा, एक मल्टिमिडिया शिक्षण सिकाइ विधि परम्परागत शैलीमा होइन, अब शिक्षण सिकाइ विधि डिजिटल प्रविधि मैत्री गराइनुपर्छ र त्यसमा जानको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारसँग सहयोग लिएर स्थानीय सरकार अघि बढ्ने कुरा हाम्रो नीति तथा कार्यक्रममा हामीले लिएर आएका छौँ। र अब अहिले हामी तपाईँको चाहिँ केही स्कुलबाट यही आर्थिक वर्षमा सुरु गर्ने लक्ष्य उद्देश्य राखेका छौँ।
सरकारले आइटीतर्फ ठूलो रकम खर्च गरे पनि जनशक्ति व्यवस्थापन गर्न नसक्दा लगानी खेर जाने अवस्था सिर्जना भएको छ। तालुकदार निकायले तत्कालै सामुदायिक विद्यालयमा दरबन्दी व्यवस्थापनको काम अघि बढाउन आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट।
बागमती प्रदेशमा सवारी चालक अनुमति पत्रका लागि आजदेखि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको निर्देशनपछि आजदेखि नयाँ नियम लागू गरिएको हो। 2077 सालमा बनेको निर्देशिका अनुसार यातायात व्यवस्थापन विभागले 2078 जेठ 1 गते अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्ने निर्णय गरेको थियो। अब ट्रायलमा 70% अङ्क ल्याउनेले पनि सवारी चालक अनुमति पत्र पाउनेछ।
यसभन्दा पहिला सानो ट्रायल परीक्षा दिँदाखेरि लाइसेन्सको ए र के, त्यसपछि बीको, यी तिनवटा गाडीको र मोटरसाइकल स्कुटीको ट्रायल दिँदाखेरि सानो एउटा गल्ती गर्दा पनि मान्छे तुरुन्तै एउटै गल्तीमा पनि फेल हुने भन्ने विधि थियो यसभन्दा पहिला। अब चाहिँ तपाईँलाई सानोतिना जस्तो एटमा अनि त्यसपछि लाइटमा यस्ता दुई चारवटा कहीँ कतै सानोतिना गल्ती त्यो अङ्क कायम गर्ने, त्यो अङ्क घटाउने, त्यसमा उसले अङ्क 30 अङ्कसम्म उसले चाहिँ माइनस गर्यो, 30 अङ्क घटायो अथवा 70 अङ्क ल्यायो, कुल 100 पूर्णाङ्कमध्ये 70 अङ्क ल्यायो भने ऊ पास हुने विधि हो। सम्भवतः यसबाट अलिक केही परीक्षार्थीहरू अथवा लाभान्वित हुन्छन् भन्ने अपेक्षा गरिएको छ।
निर्देशिकामा विभिन्न चरणका लागि फरक फरक अङ्क तोकिएको छ।
मकवानपुरको विकट मानिने राङसिराङको चैनपुरमा महिनामा दुई पटक हाट बजार लाग्ने भएको छ। सीमान्तकृत चेपाङ समुदायको बसोबास रहेको राक्सिराङ गाउँपालिकाले कृषि उपज खरिद बिक्रीमा सहजता ल्याउन हाट बजार सुरु गरेको हो। हाट बजारले जङ्गली कन्दमूल, गिट्ठा, भ्याकुर, चिउरीको मह लगायतका स्थानीय उत्पादनको प्रवर्धन हुने अपेक्षा गरिएको छ।
मकवानपुरको यो पश्चिमी क्षेत्रमा रहेको राक्सिराङ गाउँपालिकामा आइपुगेका छौँ। यति बेला हामी आफ्नो गाउँपालिकामा उत्पादन भएका कृषि उपजहरूलाई बजारीकरण गर्ने उद्देश्यका साथ हाट बजारको सुरुवात गरेको छ। अहिले यो के के बेच्दै हुनुहुन्छ यहाँ?
अहिलेसम्म तपाईँको मह, गन्द्रुक, दालचिनी, मास, गत, कुचो, नाङ्लो यति मात्रै छ, अरू छ। अनि त्यो महको चिया पनि बन्दैछ।
तपाईँले आज के के बेच्दै हुनुहुन्छ यहाँ?
मैले चाहिँ यो राक्सिराङ गाउँपालिका वडा नम्बर 8मा उत्पादन भएको रैथाने चिजहरू जस्तै मकैको पिठो, अनि मासको गेडा, त्यसपछि गहतको गेडा, कोदोको पिठो, गुन्द्रुक, अनि लोकल मौरीको मह, अनि लगायत मस्याङ, त्यसपछि गएर सेतो कोदो र जुनेलोहरू, अनि त्यसपछि त्यहाँ उत्पादन हुने गिठा, भुइँ स्याउहरू, अनि त्यसपछि त्यहाँ चाहिँ स्थानीयले बनाएको अब यो प्लास्टिकको ढकिया।
यति बेला हामी यो गिट्ठा पकाएको गिट्ठा खाँदैछौँ। यो विशेष गरी चेपाङ समुदायले चाहिँ यो गिट्ठा, भ्याकुर र कन्दमूलहरू खाएर नै आफ्नो जीवन निर्वाह गर्दै आएका छन् र अहिले यसलाई चाहिँ बजारीकरण गर्नका लागि भनेर यो गिट्ठा पनि बिक्री गर्न राखिएको छ, यो पकाएको गिट्ठा। र यसै क्रममा मेरो पृष्ठभूमिमा पूर्व प्रदेशसभा सदस्य हुनुहुन्छ सन्त बहादुर प्रजा हुनुहुन्छ। थोरै तपाईँले चिनाइदिनु न बसेर, के हो यो तपाईँहरूले यो त्यागुना ग्ली लेख्नु भएको छ?
यो ग्ली भनेको चेपाङ भाषाबाट चाहिँ एउटा यो खनेर चाहिँ खाने चिज हो।
यी हाम्रै उत्पादन भएका तरुल, यी भएको भुइँ स्याउहरू, यहाँ लगेको मह, यहाँको गत, मास, फापर र कोदोहरू लगायत हाम्रो रैथाने बाली, स्थानीय बालीलाई चाहिँ अरू सामु चाहिँ राक्सिराङको चिनारी गर्नलाई चाहिँ हामीले यो हाट बजार मेला आयोजना गरेको। यो राक्सिराङ उत्पादन छ है भनेर यहाँको चाहिँ बजारीकरण गरेर यहाँको चाहिँ इन्कम सोर्स बढाउने, यहाँको जनताको आय स्रोत बढाउने उद्देश्यले साथ यो चाहिँ हामीले मेला प्रदर्शनी सुरु गरेका छौँ।
यही चेपाङ तामाङ जातिको परम्परागत रूपमा चाहिँ जुन जङ्गली कन्दमूलहरूकै उनीहरूले उपयोग गर्ने सामग्रीहरू छ, ती सामग्रीहरूको बजारीकरण होस्, ती सामग्रीहरूको चाहिँ विश्वव्यापीकरण होस् र त्यसको प्रवर्धनको लागि र संरक्षणको लागि चाहिँ राक्सिराङ गाउँपालिकाले निरन्तर रूपमा हाट बजार सञ्चालन गर्ने गरी यो कार्यक्रमको सुरुवात गरिएको छ।
राक्सिराङ गाउँपालिका विशेष गरी चेपाङ समुदायहरूको बसोबास रहेको गाउँपालिका हो र चेपाङ समुदायहरूले आफ्नो जीवन निर्वाह गर्नका लागि विशेष गरी जङ्गली कन्दमूल, भ्याकुर, गिठा इत्यादिलाई नै प्रयोग गर्दै आएका छन्। उनीहरूले नै प्रयोग गर्दै आइरहेका ती सामग्रीहरूलाई नै यो बजारीकरण गर्ने उद्देश्यका साथ गाउँपालिकाले प्रत्येक महिनाको 1 गते र 15 गते चाहिँ यहाँ हाट बजार लगाउने योजना अघि सारेको छ। यो हाट बजार यो राक्सिराङ गाउँपालिकाको यो चैनपुर भन्ने स्थानमा सुरु भइसकेको छ। क्यामेरामा अनिस चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, राक्सिराङ, चैनपुर।
स्रोत नखुलेको 17 लाख भारतीय रुपैयाँसहित महोत्तरीबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मटिहानी नगरपालिका 8 का 29 वर्षीय महेश यादवलाई प्रहरीले 10 गज क्षेत्रबाट पक्राउ गरेको हो। ज 6 फ 6664 नम्बरको मोटरसाइकलको ट्याङ्की मुनि रकम लुकाएर ल्याएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। पैसा बोक्न प्रयोग भएको मोटरसाइकल पनि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिए। खोटाङको दिक्तेलमा 2 वर्ष अघि निर्माण भएको कृषि तथा पशु प्रयोगशाला प्रयोगविहीन भएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले 2077 मङ्सिरमा सोयल टेस्टिङ मिनी ल्याब सहितको प्रयोगशाला निर्माण गरेको थियो, तर प्रयोगमा नआउँदा अन्न बालीमा लाग्ने रोग तथा किराको पहिचान गर्ने उपकरण लगायतका सामग्री प्रयोगशालामै थन्किएका छन्। 4,96,000 लागतमा निर्माण भएको प्रयोगशाला प्रयोगमा नआउँदा उपकरण र रासायनिक पदार्थ काम नलाग्ने अवस्थामा पुगेको छ। कर्मचारी राख्न नसक्दा प्रयोगशाला सञ्चालनमा नआएको नगरपालिकाको भनाइ छ।
छैन, त्यहाँ गएर चलाउनलाई अब हामी चाहिँ मेन पावर छुट्टै राख्नु पर्यो, मेन पावर पनि छैन। त्यो भएर त्यसलाई अलिकति मेन पावर पनि टेक्निकल मेन पावर चाहिने भएको हुनाले हामीले ज्ञान केन्द्रको साझेदारीमा त्यहाँ भएका अरू इक्विपमेन्ट, केमिकल बाहेक अरू इक्विपमेन्ट चाहिँ युज गरेर सञ्चालन चाहिँ ल्याएको छ।
प्रयोगशालाबाट पशुको स्वास्थ्य परीक्षण, सर्जिकल अपरेसन, कृत्रिम गर्भाधान, टाँका लगाउने लगायतका सेवा उपलब्ध गराउने भनिएको थियो। माटोको स्वास्थ्य अवस्थितिबारे परीक्षण गर्न digital soil testing mini lab पनि राखिएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
सरकारले बिजनेस नदिँदा कर्णाली प्रदेशसभा कामविहीन, बैठक अनिश्चितकालका लागि स्थगित, संसदीय समिति गठनको काम समेत अघि बढेन। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने एकीकृत समाजवादीका नेता खनालको भनाई। दलीय सहमतिकै आधारमा राष्ट्रपति चयन गर्नुपर्नेमा जोड। गुल्मीमा 2 किलोमिटर सडक कालोपत्रे गर्न 6 पटक म्याद थप, 8 वर्षमा पनि सकिएन काम, ठेकेदारको लापरवाहीले नागरिकलाई शास्ति। र नियमित बजार अनुगमन नहुँदा दैलेखमा व्यवसायको मनोमानी, अधिकांश होटल र पसल दर्ता बिनै सञ्चालन, मनपरी मूल्य लिँदा उपभोक्ता मारमा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।